हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ? ल, अब आज चाहिँ यो घरको छतबाट मैले एउटा भिडियो बनाउँदैछु। अब बिहान चाहिँ अब हुस्सु लागेको थियो, कुहिरो लागेको थियो, निकै जाडो थियो। अहिले चाहिँ अब पारिलो घाम लागेको छ, घमाइलो छ। तर अब भर्खर नुहाएर यहाँ छतमा निक्लेको, यो कपाल पनि कोरेको छुइनँ। त भित्र यहाँ मुटु चाहिँ भित्र चिसो भइरहेछ, अलिअलि हावा पनि चल्दैछ। कस्तो छ हेर्नुहोस् त, हाम्रोतिर एकदम घमाइलो रमाइलो छ। यस्तो छ, घाम लागेको छ। यो हो दमक नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 मा पर्ने हरियम कोलोनी टोल विकास संस्था। हाम्रो टोल विकास संस्थाभित्र अत्यन्तै सुन्दर वातावरण छ। मान्छे बस्नको लागि यो रेस्टुरेन्ट एरिया हो, यहाँ बिजनेस व्यापारी एरिया होइन, रेस्टुरेन्ट एरिया हो। यहाँ बाक्लो घना बस्ती छ। हामी यहाँ छेत्री बाहुन, राई, लिम्बू, नेवार, तामाङ, हरेक जात जातिहरू मिलेर बसेका छौँ। हाम्रो टोलमा चाहिँ हरेक धर्महरू र हरेक जातिहरूपट्टि एक अर्कालाई सम्मान गर्ने वातावरण अत्यन्तै राम्रो छ र बस्नको लागि असाध्यै मेलमिलाप छ, सहयोगी भावना छ। हाल यस हरियम कोलोनी टोल विकास संस्थाको अध्यक्ष पनि हुँ म। र यहाँ सबैसँग एक किसिमको हाम्रा आफ्ना विचार छन्, आफ्ना धर्म छन्, राजनीतिक विचारहरू आफ्ना छन्, तर टोलमा पर्ने समस्या, टोलमा पर्ने सरसल्लाह, टोलमा हुने गतिविधि, छरछिमेकमा एक आपसमा हुने मित्रता, यी सबै हामीमा सबै कुरो बिर्सेर हामीले एउटा घर भएर हामी यहाँ बसेका छौँ। र बस्नको लागि यो एरिया अत्यन्तै सुन्दर एरिया छ। मेलमिलापको हिसाबले पनि मलाई लाग्छ झापामा यत्तिको मेलमिलाप गरेर बसेको बस्ती चाहिँ कमै होला। छन त छन्, नभएका होइनन्, तर कमै मध्येमा उत्कृष्ट नै हो हरियम कोलोनी। यहाँ कुनै जाँड रक्सी खाएर झै झगडा गर्ने, जुवा तास खेलेर चाहिँ हो हल्ला गर्ने, लागु पदार्थ दुर्व्यसनीहरूले चाहिँ वातावरण प्रदूषित बनाउने यो केही पनि छैन यहाँ। यहाँ अत्यन्तै राम्रो छ, शिक्षित समाज छ। मेलमिलाप गरेर बस्नुपर्छ भन्ने एक किसिमको भाइचारा भावना बोकेका सबै महानुभावहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, बुवा आमाहरू, दाजुभाइ, साथीभाइ, दिदीबहिनीहरू, साना भाइबहिनीहरू पनि एकअर्काप्रति सम्मान सद्भाव राख्ने विचारधाराको हुनुहुन्छ। त्यस कारणले मलाई यो अत्यन्तै सुन्दर लाग्छ, अत्यन्तै प्यारो लाग्छ यो ठाउँ। यहाँहरूलाई पनि बस्ने इच्छा छ, ठाउँ खोज्दै हुनुहुन्छ उपयुक्त भने हाम्रो हरियम कोलोनी उपयुक्त छ। तर अब यहाँ सीमित घडेरीहरू छन्, त्यस्तो प्रशस्त छैनन्। मैले लिँदै गर्दाखेरि चाहिँ यहाँ यो पारिपट्टि यो देखिएको यतातिर यो दिपिनी खोला हो, योभन्दा पारिपट्टि चाहिँ यो अग्लो घर, यतातिर चाहिँ भनेको मैले यो जग्गा लिँदाखेरि धान खेतै थियो, यहाँ धानका पाँजाहरू कुनिमहरू थिए। अब अहिले त यस्ता बिल्डिङहरू बनाएका छन्। धार्मिक रूपले पनि हाम्रो साप्ताहिक कीर्तन हुन्छ यहाँ। यो लक्ष्मीनारायण मन्दिर हो। लक्ष्मीनारायण मन्दिरमा हाम्रो प्रत्येक सोमबार बेलुका कीर्तन हुन्छ। कीर्तन समूह छ र यहाँ कीर्तन भजन गाउनुहुन्छ। अत्यन्तै सुन्दर छ सांस्कृतिक रूपमा पनि र एकअर्कालाई सम्मान गर्ने समाज छ हाम्रो। है, यस्तै छ हाम्रो ठाउँ। तपाईँहरूलाई यति गन्थन गरेँ, तपाईँहरूकोतिर कस्तो छ है? हवस् त, नमस्कार। अब 2-4 दिनदेखि घरमा पनि एक्लै छु। सबै कुरो यसो गर्नै पर्यो, खाना बनाउने, खाने, सुग्घर सफाइ है। यहाँ खसी पनि पालेको छु, 2-3वटा छन्, तिनीहरूलाई यसो घाँस पानी पनि गर्नै पर्यो। केटाकेटीहरूलाई अलिकति फुर्सद दिएर लु जा घुम्न भनेर पठाएको छु। ल हवस्, अहिलेलाई बाई बाई, नमस्कार।